नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। बजार आज फेरि घटेको छ, झनै अहिलेको अवस्थामा 38.4, यो अलिकति एडजस्टमेन्ट हुन बाँकी होला, अङ्कले घटेको छ। 2915 को लेभलमा हामी देख्न सक्छौँ। झन्डै 16 अर्बको कारोबार केही खुम्चिएको छ। 52वटा कम्पनीले मात्र आज कमाउँदै गर्दा 198वटा कम्पनीले गुमाएका छन् भने टिटिएल जुन छ यसले 10% फेरि पनि, एनएफएस झन्डै 10%, सिओआरबिएल पनि लगभग 10% आएर जिआरडिबिएल, एसएपिडिबिएल, डेभलपमेन्ट ब्याङ्कका अलिकति फन्डामेन्टल नचलेका स्टकहरू केही राम्रो कमाएका हामी देख्न सक्छौँ भने टप लुजरमा बिडिसी 7%, एमकेएचएल 5%, युएसएचइसी 4 झन्डै 5%को हाराहारीमा कमाएका छन्। टप टर्नओभरमा एचआरएल छ, एनआरआइसी छ। टप भोल्युममा हेर्नुभयो भने प्रभुको प्रमोटर छ। त्यसै गरी टप ट्रान्जेक्सनमा हेर्नुभयो भने सानबी देख्न सक्छौँ हामी। र यहाँनिर हामीले हेर्नुपर्ने कुरा के छ भने बजारको यो अवस्थामा सब इन्डेक्सहरूमा आजको दिनमा फाइनेन्स सेक्टरले 0.9%ले कमाएको छ भन्ने कुरा देखिन्छ। डेभलपमेन्ट ब्याङ्कको अवस्था यदि हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कका केही स्टक बढे पनि सेक्टर पनि डाउन नै छ भन्ने कुरा देखाएको छ। फाइनेन्स सेक्टरमा के छ त हामी पनि एकचोटि हेर्छौँ सेक्टर एनालाइसिसमा भने मैले हरेक दिन तपाईँहरूलाई स्टक चार्ट पनि दिने गरेको छु। मेरो स्टक चार्टमा तपाईँले हेर्न सक्नुहुन्छ आजको स्टक टप टर्नओभरमा भएको हिजो हामीले एचआरएल हेरौँ भने आज हामी एनआरआइसी हेरौँ है त, एनआरआइसी हेरौँ के छ अवस्था भनेर। र यहाँनिर हामीले तपाईँहरूलाई देखाउन चाहन्छु बजारको यो समरी पछाडि अब टेक्निकल पाटोको अवस्थाबारे जानकारी गराउँदै भिडियो अगाडि बढाउन चाहन्छु। मेरो युट्युब भिडियोलाई रेगुलर हेरिदिने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्नु जरुरी छ। अब कुरा गरौँ बजारको। बजार आजको दिनमा यदि हेर्नुहुन्छ भने एकदमै साफली फल फेरि पनि बनेको छ। दुईटा ठुल्ठुलो क्यान्डल सहित फल भएको छन्, तर फल हुँदै गर्दाखेरि भोल्युम जुन छ बिस्तारै घटेको छ। यसले अलिकति प्यानिक सेलर होइनन् यिनीहरू, प्रफिट बुकिङ हो भन्ने अर्थमा देखाउन खोजेको छ। तर बजार आज 0.23 को लेभलभन्दा तल आइसकेको छ। अब यो एडजस्टमेन्ट पोइन्टमा अलिकति माथि जान सक्छ। अब यो अहिलेको अवस्थालाई हेर्दाखेरि लगभग 23 को लेभलमा छ भन्नु पर्यो। 23 को लेभल एउटा यस्तो जोन हो जुन लेभलभन्दा मुनि नआउँदासम्म बजारलाई हामी वेट गर्न सक्छौँ भन्ने कुरो देखिन्छ। 23 भन्दा तल आइसक्यो भने त्यो फेरि 38 चाहिँ मिनिमम आउन सक्छ भन्ने पनि त्यसरी पनि हेर्नुपर्ने हुनसक्छ। त्यो आधारमा बजारको अहिलेको अवस्थाबाट हामीले हेर्छौँ भने अलिकति वेट एन्ड वाच गर्नुपर्ने अवस्था छ। इन्ट्राडेमा आज हेर्नुहुन्छ भने जस्तो आवरली टाइम फ्रेम हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डभन्दा मुनितिर आइसकेको अवस्था छ। विथ भोल्युममा आज लास्ट एक घन्टामा लगभग 5.5 अर्बको कारोबार सहित तल आएको छ। एमएसिडी लगातार हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ भने यहाँनिर स्टोकास्टिक आरएसआई जुन छ, स्टोकास्टिक आरएसआई चाहिँ लगभग लोवर जोनमै भएको कारणले गर्दा केही रिभर्सल हुन्छ कि जस्तो देखिएको छ भने रिभर्सलको लागि रेडी भएको चाहिँ कुनै पनि देखिएको छैन। 5 मिनटको टाइम फ्रेमसम्म पनि बजार चाहिँ तलतिरै छ। स्टोकास्टिक भने केही तल जिरो लेभलमा छ भन्ने कुरा देखिन्छ। यो हामी इन्ट्राडे चार्टबाट हामी हेर्दाखेरि। अब डेली टाइम फ्रेममा जस्तो हेऱ्यौँ भने डेली टाइम फ्रेमको अवस्था हेऱ्यौँ भने के छ भने बजारले जुन बोलिङ्गर ब्यान्ड छ, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड अलिकति तल नै छ, सुपर ट्रेन्डको लेभल पनि तल नै छ, त्यही भएर केही अझ पनि तल आउन सक्ने सङ्केत यसले देखाएको छ। स्टोकास्टिक हेर्नुहुन्छ भने स्टोकास्टिक पनि नेगेटिभ नै छ। यहाँनिर अर्को सेटअप जुन छ, अर्को सेटअपमा आरएसआई अहिलेसम्म 60 भन्दा माथि नै छ भन्ने कुरो देखिन्छ। एमएसिडीमा नेगेटिभ क्रसओभर आउन खोजेको देख्न सकिन्छ। एडिएक्स हेर्नुहुन्छ भने तलतिर आइरहेको छ, डिएमएम प्लस डिआई लाइन चाहिँ तलतिर आएको छ, माइनस डिआई माथितिर जाने क्रम जारी छ भनेपछि यसमा पनि केही हामी पोजिटिभ मुभहरू देख्न सक्दैनौँ। यहाँनिर हामीले हेर्ने भनेको एआई चार्ट। एआई चार्टबाट हेर्दाखेरि क्लियरली के बुझ्नु पर्यो भने मैले एआई चार्टलाई अलिकति राम्रोसँग देखाउँछु। यो एआई चार्टलाई हेर्दाखेरि जुन लेभलको यसले सपोर्ट यहाँ देखाइरहेको छ। त्यो सपोर्ट भनेको अघिल्लो मार्च महिनामा एउटा हाइट बनाएको थियो, त्यो हाइटको लेभललाई एज अ सपोर्टको रूपमा 2900देखि 2925को लेभललाई एज अ सपोर्टको रूपमा यसले दिएको छ। के बजार यतैतिरबाट फर्किँदैन त्यो भने एआईले चाहिँ यसलाई एज अ सपोर्टको रूपमा देखाएको छ। त्यो हुनाले यसको सपोर्ट र भोल्युम ड्राई हुँदै गइरहेको देख्दाखेरि कतै ठुलो करेक्सन चाहिँ नआउन सक्छ भन्ने अर्थमा यसले देखाउन खोजेको छ। त्यो हेर्न बाँकी नै छ एआई चार्ट मार्फत हेर्नुहुन्छ भने। भनेपछि ओभरअल नेप्सेलाई यदि हेर्नुहुन्छ भने अहिले चाहिँ नेप्सेलाई पर्खेर हेरेकै अवस्थामा छ। त्यसो भन्दैमा के बुल सकियो त भन्दै गर्दाखेरि बुल सकिएको होइन। यो यसको फोर्थ वेभ पनि हुनसक्छ। हुन त यो फोर्थ वेभ यहाँ आएर माथि गएको पनि देख्न सकिन्छ, दुई तरिकाले हेर्न सकिन्छ। फोर्थ वेभ नै भयो भने पनि बजार केही करेक्सन गएर फेरि माथिको यात्रा लाग्नेछ। सिजन अलि सकिएको छैन जस्तो चाहिँ महसुस गरिएको छ। एटलिस्ट फोर्थ वेभ हो भने यहाँनिर हामीले यो एरियाबाट हेर्न सक्छौँ। यो एरियाबाट हेर्दाखेरि 38को एउटा एक्सपेक्टेड टार्गेट चाहिँ राख्न सकिन्छ। त्यो भनेको 2855-56को लेभल हुनसक्छ है त। मार्केटको नेप्सेको यो अपडेट पछाडि अब हामी लाग्छौँ सेक्टरतर्फ। सेक्टरमा मैले भनिहालेँ फाइनेन्स सेक्टर। त्योभन्दा पहिला सस्तो र भरपर्दो हवाई टिकट यदि चाहनुहुन्छ भने कृपया हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै हामी थप अगाडि बढ्न चाहन्छौँ। सेक्टरमा हामीले आज हेर्ने भनेको छौँ फाइनेन्स सेक्टर। फाइनेन्स सेक्टरको अवस्था कस्तो छ भनेर म देखाउन गइरहेको छु। फाइनेन्स सेक्टरमा फाइनेन्स सेक्टरको यो मुभ है त। इन्डिभिजुअल स्टकको लागि मैले फेरि पनि भने एउटा तपाईँको आफ्नो स्टकहरू हेर्नुपर्ने छ भने पनि मलाई मेरो पेजमा फलो गर्न सक्नुहुन्छ, पेजमा मेसेज आएर गर्न सक्नुहुन्छ। निःशुल्क रूपमा तपाईँको स्टक चाहिँ हेरिदिनेछु चार्ट मार्फत। र त्यसमा तपाईँले विशेष गरेर यो पेजलाई फलो गर्नुहोला र मेसेज गर्न सक्नुहुन्छ। यहाँनिर मैले हरेक दिन आफ्नो स्टकहरू राखेको हुन्छु, त्यो स्टकहरू तपाईँले हेर्न सक्नुहुन्छ, आफ्नो एनालाइसिसहरू चार्ट मार्फत तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर आज फाइनेन्स सेक्टरको कुरा गर्नुपर्दा फाइनेन्स सेक्टर पनि बिस्तारै माथि उठिरहेको सेक्टर थियो। माथिबाट तल आउँदै गर्दाखेरि जुन मैले एउटा ट्रेन्ड लाइन यदि कोरेँ भने त्यो ट्रेन्ड लाइनले देखाए अनुसारको लगभग यो ट्रेन्ड लाइनमा अलिकति ब्रेकआउट लिएर थोरै रिटेस्टको फर्ममा बसिरहेको छ भन्ने कुरा देखिन्छ। त्यसरी हेर्नुहुन्छ भने अब यो ट्रेन्ड लाइन चाहिँ ब्रेक गरेको अथवा ब्रेक गर्दा नगर्दा भन्दा पनि तपाईँले यसरी हेर्नुभयो भने ब्रेक गरेको छैन, तर क्लोजिङ बेसमै हेर्नुपर्ने हुन्छ। क्लोजिङ बेसमा हेर्नुभयो भने यसरी हेर्नुभयो भने अझ पनि ब्रेक गरेको छैन भन्ने कुरो देखिन्छ। त्यो ब्रेक नगरेको मतलब अझ पनि बढ्न सक्छ भन्ने अर्थमा पनि देखाउन खोजेको छ। तर माथिबाट ट्रेन्ड लाइन, अब यसलाई मैले ठ्याक्कै एआई मार्फत हेर्न चाहन्छु। एआई मार्फत फाइनेन्सलाई हेऱ्यौँ भने एआई चार्टले फाइनेन्सलाई देखाउने ट्रेन्ड लाइन जुन छ त्यो टप टु टप नै छ। त्यसो गर्दाखेरि ब्रेक भएको छैन भन्ने अर्थमा हामीले रेफरेन्स लिन सक्छौँ। भनेपछि यो एउटा सपोर्ट जोनमा छ बजार। यो सपोर्ट जोन जुन छ यो रेसिस्टेन्ट हो। यो रेसिस्टेन्ट इन्ट्राडे ब्रेक गरिसकेको भए तापनि ब्रेकआउट भन्ने भइसकेको अवस्था छैन। यो डार्क लाइनलाई अझ पनि ब्रेकआउट गर्नुपर्ने हुन्छ। त्यो हुनाले यसलाई हामी वेट गर्न सक्छौँ भन्ने कुरा हो। यसमा इन्डिकेटरहरूको अवस्था हेर्दै हेर्नुहुन्छ भने स्टोकास्टिक तलतिर छ, अलिकति नेगेटिभ देख्न सकिन्छ। सुपर ट्रेन्डको लेभल भनेको 2540को लेभलसम्म छ भन्ने कुरा देखिन्छ। यसमा बोलिङ्गर ब्यान्ड मिडल ब्यान्ड आसपास नै आएर फर्कन सक्ने सम्भावना चाहिँ प्रबल छ भनेर बुझ्नु पर्यो है त। भने अर्कोतर्फ आरएसआई हेर्न सक्नुहुन्छ। आरएसआई अलिकति डाइभर्जन देखिएको थियो भन्ने कुरा हो। आरएसआई डाइभर्जन छ, एमएसिडीमा नेगेटिभ क्रसओभर देखिएको छ र प्लस डिआई तलतिर माइनस डिआई माथितिर, एडिएक्स पनि तलतिर आउन खोजेको छ। भनेपछि ओभरअली बजार चाहिँ अलिकति नेगेटिभ, फाइनेन्स सेक्टर पनि आज बढे पनि फाइनेन्स सेक्टर पनि त्यति पोजिटिभ मुभ चाहिँ दिएको छैन। मुभिङ एभरेजको कुरा गर्नुपर्दा मुभिङ एभरेजभन्दा तल क्लोजिङ दिएको छ है त। आजको लागि मेरो एनालाइसिस यति नै छ। अर्को एनालाइसिस आगामी दिनमा दिनेछु भन्दै आजको लागि बिदा हुन चाहन्छु। अहिलेको लागि हस्त नमस्ते।